तपाईले कहिले सोच्नुभएको छ, किन केही मानिसहरू जीवनमा असाधारण पाउँछन्, जबकि अरू वर्षौं मेहनत गरिरहन्छन् तर फेल हुन्छन्? यसको उत्तर छ आत्म-अनुशासन। नमस्कार, म रोशन यादव तपाईको लर्नोलोजी इम्पायरबाट स्वागत गर्दैछु। आज हामी वारेन ट्रेसीको पुस्तक नो एक्सक्युजेसको सम्पूर्ण सारांश नेपालीमा प्रस्तुत गर्दैछु। यो किताबको तपाईलाई सिकाउँछ, सफलता बहाना बन्द गर्दा मात्र आउँछ र तपाईको जीवन तपाईकै अनुशासनले रूप दिन्छ। पार्ट 1, आत्म-अनुशासनको शक्ति। आत्म-अनुशासन भनेको जे गर्नुपर्छ समयमै बहाना बिना नियमित गर्न सक्ने क्षमता हो। यो कुनै प्रतिभा होइन, तर रोजाइको परिणाम हो। जस्तै कि दुई विद्यार्थी छन्, एकले नियमित अभ्यास गर्छ, अर्काले समय गुमाउँछ। अन्त्यमा पहिलो विद्यार्थी परीक्षामा पास गर्दैन, तर शीर्ष ग्रेड ल्याउँछ। की कन्सेप्ट: सफलता बहाना बन्द गर्दा मात्रै सम्भव छ। जसले बहाना बनाउँछ, ऊ आफ्नो जीवनमा नियन्त्रण गुमाउँछ। पार्ट 2, अनुशासनको सात क्षेत्रहरू। वर्णन ट्रेसीले जीवनका सात मुख्य क्षेत्रहरूमा अनुशासन राख्न आवश्यक ठानेका छन्। 1. व्यक्तिगत सफलता र लक्ष्य निर्धारण। लक्ष्यहरू स्पष्ट, लिखित र मापन योग्य हुनुपर्छ। दैनिक, साप्ताहिक, मासिक योजना हुनुपर्छ। उदाहरण, हरेक 3 दिन काम निश्चित रूपमा पूरा गर्ने। 2. व्यक्तिगत विकास। किताब पढ्ने, नयाँ कौशल सिक्ने, अनुभवबाट सिक्ने। उदाहरण, हरेक दिन 30 मिनट नयाँ भाषा वा व्यावसायिक कौशल सिक्ने। 3. स्वास्थ्य र फिटनेस। नियमित व्यायाम, सन्तुलित आहार, पर्याप्त निद्रा। उदाहरण, बिहान 5 बजे उठेर दौड्नु वा जिम गर्नु जीवन बदल्छ। 4. व्यवस्थापन। समय सबैभन्दा मूल्यवान सम्पत्ति हो। प्राथमिकता निर्धारण र योजना अनुसार काम गर्नुहोस्। उदाहरण, कामको सूची बनाउन र डेडलाइन पूरा गर्न सक्नु। सम्बन्ध र सामाजिक अनुशासन। परिवार, साथी र सहकर्मीहरूसँग सकारात्मक सम्बन्ध। समय, सम्मान र इमान्दारी महत्त्वपूर्ण। उदाहरण, प्रत्येक दिन परिवारसँग कम्तीमा 30 मिनट समय बिताउने। 6. वित्तीय अनुशासन। खर्च, बचत, लगानीमा अनुशासन। उदाहरण, मासिक आयको कम्तीमा 10% बचत गर्ने र लगानी गर्ने। 7. चरित्र र नैतिक अनुशासन। इमान्दारी, आत्मनियन्त्रण र दीर्घकालीन सोच। उदाहरण, तत्काल लाभको लागि झुट नबोल्ने, दीर्घकालीन सम्मान र सफलता पाउने। पार्ट 3, बहाना बन्द गर्ने तरिका। अब बहाना बनाउने समय सकियो। बहाना जीवनको सबैभन्दा ठुलो शत्रु हो। बहाना बन्द गर्न तपाईले व्यक्तिगत जिम्मेवारी लिनुपर्छ। ध्यान राख्नुहोस्, छोटो समयका सुखले त्यागेर दीर्घकालीन सफलता रोज्नुहोस्। जस्तै कि मसँग समय छैन, तपाई सधैँ 30 मिनट भने दिन सक्नुहुन्छ। म योग्य छैन, लगातार अभ्यासले तपाई योग्य बन्नुहुन्छ। पार्ट 4, अनुशासन बनाउने।